अल्छे नबनौँ। भाइ बहिनीहरू हो, के तपाईहरूलाई थाहा छ यो संसारमा सबैभन्दा बढी अल्छे जनावर के हो भनेर? यो संसारमा सबैभन्दा बढी अल्छे जनावरको नाम हो स्लथ। यो जनावर सेन्ट्रल अमेरिका र उत्तरी जङ्गलहरूमा पाइन्छ। स्लथहरू एक दिनमा 20 घन्टा सुतेर बस्छन् र बाँकी 4 घन्टा मात्र अन्य कुराहरू गर्छन्। यिनीहरू ज्यादै नै बिस्तारै हिँड्छन्। यिनीहरूले औसतमा एक मिनेटमा 4 मिटर जति मात्र हिँड्ने गर्छन्। अब तपाईले सोच्नुभयो होला, ओहो कस्तो अल्छे न अल्छे जनावर रहेछ, मलाई त मन परेन, खालि सुतेर मात्र बस्ने। तर मलाई डर लाग्छ कतै तपाईहरू पनि त्यस्तै पो हुनुहुन्छ कि? मैले सुतेर मात्र बस्ने वा धेरै सुत्ने भन्न खोजेको होइन। अवश्य पनि तपाईहरूलाई पुग्दो आराम चाहिन्छ। परमेश्वरले आराम गर्नको लागि नै रात बनाइदिनु भएको हो। बाइबलको हितोपदेशको पुस्तकमा अल्छेको विषयमा धेरै कुराहरू बताइएको छ। अल्छेका हातहरू लोसे हुन्छन् अनि उसले त्यति मात्र गर्छ जति उसलाई गर्न भनिएको छ। जस्तै तपाईको कक्षाको बाहिर चकलेटको खोल र एउटा फोहोर काठको टुक्रा रहेछ अनि तपाईको शिक्षकले तपाईलाई त्यो चकलेटको खोल टिपेर त्यो फोहोर फाल्ने बाल्टिनमा फालिदेऊ भनेर भन्नुभयो र तपाई चकलेटको त्यो खोल मात्र लोसे पारामा टिप्नुहुन्छ तर सँगै भएको त्यो फोहोर काठको टुक्रा चाहिँ टिप्नुहुन्न भने त्यो अल्छेपना हो। किनभने तपाईको शिक्षकको मतलब कक्षा कोठा वा विद्यालय सफा गर्नुपर्छ भन्नु हो। त्यस्तै अल्छे हुनु भनेको समय र मौकाहरू खेर फाल्नु हो। के तपाई तपाईको साथीहरूले केही काम गरिरहनु भएको छ भने केही नगरी हेरेर मात्र बस्नुहुन्छ? त्यो त अल्छे हुनु हो। तपाईले त ती साथीहरूसँगै गएर सहायता पो गर्नुपर्छ त। कडा परिश्रम वा मेहनत नगर्नु पनि अल्छे हुनु हो। तपाईको शिक्षकले तपाईलाई सधैँभरि हेरेर बस्न सक्नुहुन्न र सधैँभरि यो गर त्यो नगर भनेर पनि बस्न सक्नुहुन्न। तर तपाईले आफ्नो काम गरिरहेकै हुनुपर्छ। जब शिक्षक टाढा हुनुहुन्छ तब आफ्नो काम गर्न छोड्ने वा केही नगरी बस्ने काम अल्छे हुनु हो। तपाईलाई दिएको काम पुरा नगर्नु पनि अल्छे हुनु हो। त्यसैले हाम्रो सबै गृहकार्य इमान्दार भएर पुरा गर्नुपर्दछ। परमेश्वरले अल्छेपना मन पराउनुहुन्न। अबदेखि हामी अल्छे नबनौँ है त।